इतिहास हेर्ने हो भने विगतमा महेश चौलागाईले हाम्रै केन्द्रीय सदस्य, अहिले उहाँ वैदेशिक रोजगारमा विदेश जान बाध्य हुनुभयो, उहाँलाई चाहिँ शारीरिक यातना होइन, उहाँको चाहिँ सांस्कृतिक चाहिँ आचरण, उहाँको चाहिँ छविमा उहाँले चाहिँ हातपात गर्न खोज्नुभयो गाडीमा है। उहाँ र यो चाहिँ फेरि तपाईँहरूले यो पुरानो महासचिवलाई पनि सोध्न सक्नुहुन्छ। उहाँ महिलाले चाहिँ मलाई चाहिँ शारीरिक यातना दियो र मलाई गाडीमा सेन्ट्रल लक गरेर चाहिँ मलाई जबरजस्ती गर्न खोज्यो भनेर चाहिँ उहाँले निवेदन दिनुभएको छ। र हामी त्यहाँनिर देख्ने साँची छौँ, उहाँले केन्द्रीय कार्यालयमा त्यो महिलाको खुट्टा ढोगेर चाहिँ मबाट गल्ती भयो, यो कुरालाई चाहिँ यहीँनिर सकाइदिनु भनेर खुट्टा ढोगेर हामी सबैको अगाडि माफी मागेको हामी प्रत्यक्षदर्शी नै हो। त्यो व्यक्ति अहिले महासचिव भइरहेर आउँदाखेरि मलाई कारवाही गर्दाखेरि मलाई फेरि त्यसमा कुनै ठुलो त्यो फरक चाहिँ परेको छैन, किनभने उहाँको नियत नै त्यही हो।